उहाँ चाहिँ मजाले हिँडेर आउनुभयो। त्यसपछि उहाँलाई चाहिँ तारिकको भूत लागेको छ। गौरी माई अनि राम्रोसँग स्वर फुटेको छैन। गौरी माई कहिले चाहिँ जाने तारिकमा भन्नुहुन्छ। अहिले पनि फेरि अब कति बेला दिमागले काम गर्दैन नि। गौरी माई कहिले जाने तारिकमा भन्नुहुन्छ। कतिजनालाई बाबु त्यही भएर त्यो दुध दाँत भने के फुल, कतिजनालाई 4 डिग्री ज्वरो आएको, 4 डिग्री ज्वरो आएको बच्चालाई मैले नै मेरो नै भनेको छु, यो कहाँ कहाँ लिएर आएको तारिकमा यत्रो 4 डिग्री ज्वरो आएको सिटामोल खुवाएको छ, बाउ कहाँ लाँदा पनि सिटामोल परमात्मा सिटामोल खुवाउने हो। त्यहाँ लगेर हिसारको यहाँ झर्ने बित्तिकै त्यो बच्चाको ज्वरो उत्रेको छ, त्यो बच्चाको ज्वरो उत्रेको छ।
नै करिश्मा चमत्कार निकै यो सबैसँग भइराखेको छ।
अनि होइन भगतजी, त्यही भएको हुनाले सबै चिजको महत्त्व छ। किन छ भने मैले चाहिँ परमात्मासँग फोनमा कुरा गर्दाखेरि परमात्माले तारिख पे आते हो, बहुत खुश, बहुत खुश होता हूँ भन्नुहुन्छ हाम्रो परमात्माले। हामीहरू परमात्मा जेलमा गइसकेपछि यहाँ बसेर मन्त्र जपेर घरमा बसेर हामी आफ्नो बाउ चाहिँ खुनको बाउ चाहिँ त्यहाँ चाहिँ जेलमा गएको भए घरमा बसेर चाहिँ हामीले बाउको नाम जपेर बस्छौँ भन्ने सक्थ्यौँ?
होइन, तपाईँ अहिले पनि त्यो तारिकमा जानुहुन्छ?
सक्थ्यौँ? जान्छु, अस्ति भर्खर गएर आएको।
यो त गलत हो, यो त परमात्माको आदेश होइन, यो त ज्ञान आधार छ, परमात्माको आदेश होइन।
कहाँ छ बाबु ज्ञान? कहिले पठाउनु भयो बाबुले?
यो त ज्ञानको होइन।
परमात्माले ज्ञान पठाउनु।
एउटा कुरो सुन्नु कि यो भन्नुभयो कि हाम्रो बाप जेलमा छ, तर हामी त मिल्न जानु पर्यो।
उहाँको कुरा सुन्नु न, उहाँको कुरा सुन्नु न।
तर छोराको कर्तव्य पनि यो हो कि हाम्रो बापले कसको माथि त्यो बयान दिनुभएको छ, के बयान दिनुभएको छ, कसको लागि दोषी ठहराउनु भएको छ, कस्तो बयान दिनुभएको छ, त्यो पनि त जानकारी लिनु पर्यो नि।
सार्वजनिक हुन पर्यो नि त।
सत्सा यसको जवाब दिउँ, जवाब दिउँ। 600 वर्ष पहिले कबीर परमात्मा खुद आएको बेलामा, सशरीर धरतीमा टेकेको बेलामा कबीर परमात्मा 18 लाखलाई भण्डारा झुटो चिठी पठाउँदाखेरि मेरा बच्चा भ्रमित नहुन् मेरो बोलीबाट भनेर परमात्माले बार बार सत्सङ्गमा भन्नुभएको छ। 18 लाखलाई भण्डारा गराउँदाखेरि अनि त्यसपछि रविदासले भन्दाखेरि ए चल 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 रविदास, हामीले त यो हाम्रो क्षमतै छैन, यो भण्डारा सन्डारा हिँड हिँड हामीलाई त कुट्छन् मार्छन् चुकुल ल्याएर मन्त्र जप भनेर कबीर परमात्माले भन्नुभएको छ। फेरि सद्गुरु रामपालजी महाराजले फेरि के भन्नुभएको छ भने सतलोकबाट आफ्नो रूप केशव रूप लिएर आएर त्यहाँ चाहिँ भण्डारा गर्नुभयो भनेर सद्गुरु रामपालजी महाराजले भन्नुहुन्छ। फेरि चाहिँ को त्यो कहाँको राजा रे त्यो आएर सोद्धाखेरि राजा मेरो कहाँ त्यस्तो काम त्यत्रो भन्दा सिकन्दर लोधीले भन्यो कि मैले भन्दाखेरि तपाईँको काम हो प्रभु भन्दाखेरि कहाँ मेरो काम होइन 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 म यस्तो मेरो
सिकन्दर लोधी।
होइन, म तपाईँको एउटा कुरा काट्छु।
काम यो त सुन्नु, यति त सुन्नुहोस् न, अनि काट्नु होला कुरा गरौँ अनि भन्नु न, समय त छ नि, समय हामीले आधा समय बाँक्दैन जति भन्नुहोस्।
भकाजी सुन्नुहोस् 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 के सुन्नुहोस्।
अनि त्यसो तान चाहिँ तान बिनेको मान्छेले, तान बिन्ने मान्छेले त्यत्रो 18 लाखलाई एउटा असर्फी एउटा चाहिँ त्यो ऊ कम्बल कसरी दिन सक्छु, होइन होइन मेरो काम होइन भनेर परमात्माले भनेर खुद परमात्माले त्यो झुटो बोल्नुभयो कबीर परमात्माले। र कबीर परमात्माको सरासरी आएको भगवान्ले झुटो बोल्नुभयो, त्यो त होइन, त्यो मिथ्या हो, यो सत्सँगै मिथ्या हो भन्न पर्यो हामीले। अनि त्यो कबीर परमात्माले दिएको होइन 18 लाखको भण्डारा, त्यही हामीले गाउँदैनौँ, आया हेरे आया केसो आया आया भनेर त्यही याद दिलाउनलाई सब परमात्माले चाहिँ सधैँभरि सन्ध्या आरती हामीलाई गवाइरहनु भएको छ नि त। साँझ साँझको अन्ध्या आरती के सन्ध्या आरतीमा हामीले के गाउँछौँ त? आया आया है केसो आया भनेर त गाउँछौँ नि त, त्यसैको लागि त गाउँछौँ नि त।
हजुर हजुर। हो।
त्यो कुरा नबिर्सुन् मेरा बच्चाहरूले भनेर चाहिँ त्यही हो ज्ञान भनेको बाबु।
त्यो त हाम्रो प्रश्नको जवाब त्यो त होइन।
परमात्माले छुट्टै अर्को ज्ञान पठाउनु भएको छ र अनि अर्को जो
मैले प्रश्न गरेको जवाब त्यो त होइन कि, त्यो त अर्कै कुरा बङ्ग्याउनु भयो कि।
ल
होइन, यो जो तपाईँले जुन यो 18 लाखको जो भण्डारा गर्नुभएको थियो परमात्माले, त्यो त तपाईँको एउटा समर्थको बारेमा भन्नुभएको थियो उहाँले।
त्यो त परमात्माले आफ्नो समर्थ देखाउनु भयो कि म के गर्न सक्छु, के के गर्न सक्छु भनेर। हाम्रो मप्रति यदि विश्वास गर्यो भने, मप्रति यदि समर्पित
तपाईँ गरिब भएर पनि तपाईँ
भक्तमाजी,
भयो भने म
समर्थको शरणमा छ भने तपाईँले परमात्माले यस्तो
यता यता
मुखले त बोल्नुभयो नि त,
गरिदिन्छ क्या।
अहिलेसम्म अरे मैले।
मैले गरेको होइन भन्नुभयो नि त, भन्नुभएन।
तपाईँ तारिकमा जानुहुन्छ, तपाईँको विचारले म यस्तो माने कि मेजरमेन्ट जुन काम गरिरहेछ त्यो साँच्चै हो, त्यो गुरुजीको आदेशबाट चलिरहेछ तपाईँको विचारले।
यता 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 सुन्नु सुन्नु, यता सुन्नु सुन्नु, तपाईँलाई परमात्माले के भन्नुभएको छ भने सत्सङ्गमा ज्ञानकै, ल तपाईँकै ज्ञानको कुरा म गर्छु। परमात्माले ज्ञान के भन्नुभएको छ भने तिमी एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा खेमा बनेर हिँड, म जेलमा गएर बस्छु या मलाई थुन्छन्, तिमीहरूले चाहिँ चार पाँचवटा खेमा गएर बसेर अनि भाइ फुटे गवार फुटे अरूका अरू चाहिँ अरूहरूले पनि हेर्छन् होला नि त त्यहाँ। यो रामपाल कहाँ बहुत अच्छा हुआ, बहुत कति ठिक भयो, ठिक भयो, बहुत अच्छा हुआ, ठिक हो। अनि त्यही चाहिँ हामीले वाइ वाइ अरूलाई ताली पिटाउने त काम त गरिरहेको छौँ नि, त्यही गरेर भन्नुभएको छ परमात्माले।
होइन, यहीले
भगतजी, यो
हाम्रो ज्ञानले के
तपाईँकोमा विचारले यो माने कि तपाईँ यो म्यानेजमेन्ट जुन काम गरिरहेछ, जुन
ससाय भगतजी, यो काम त चाहिँ कसले गरे होला त?
लाई एउटा अब फेरि अर्को कुराको तपाईँको अर्को जवाब दिन्छु मैले।
चलिरहेछ, यो तपाईँको विचारले सही गरिरहेछ भनेर।
परमात्माले के भन्नुभएको छ? जो करेगा वो भोगेगा भन्नुभएको छ कि नै?
तर भगतको
भन्नुभएको छ। मैले गलत गरेँ भने मैले भोग्छु, तपाईँले गरेपछि तपाईँले भोग्नुहुन्छ, अरूको चाहिँ ठेक्कालाई लिएर बस्छ भन्नुभएको छ कि भक्ति गरेर बस्छ भन्नुभएको छ?
यो त एकदमै गलत।
अनि यो गलत गरेकोलाई सङ्गत गर्नु हुँदैन नि।
अनि गलत गरेको भनेर चाहिँ तिमी भक्ति गर, मैले भनेको मान, भक्ति गर, मैले भनेको मान। मैले भनेको के भने तिमी मलाई तिमीलाई चित्त बुझ्दैन भने मसँग आएर कुरा गर न। तपाईँहरू कोही गएर गुरुजीसँग कुरा गर्न चाहनुहुन्छ भने हामी कुरा गराइदिन्छौँ।
अनि 25-26 साल त गुरुजीले सत्सङ्ग दिइहाल्नु भएको छ त हामी के बुझ्ने?
एउटा कुरा भनौँ, परमात्माले 1994देखि 2000।